सेन्टर त जलाएको त आइदिन्छ क्या।
गन्ध चाहिँ जलेको।
चिन्जान छ नि पत्रकारमा अध्यक्ष।
नमस्कार नमस्कार।
यो के हुन्छ भन्दाखेरि जल्या छ भन्ने दिमागमा राखिरहने कुरा चाहिँ राम्रो होइन।
हजुर हो।
गन्ध आयो भने त जल्या हो भन्ने सम्झिनु
यहाँ पनि जल्यो, यहाँ पनि।
त्यही भएर
यहाँ पनि।
गन्ध आउने चाहिँ बचेकै रहेछ त।
यो ढाकेको लुकाएको मात्रै।
कि त अब सङ्ग्रहालय म्युजियम बनाउनु नयाँ बनाएर
गन्ध यिनी यिनी कुराहरूले आइरहेको छ।
गन्ध हराइला सङ्ग्रहालयमा जाने।
जलेको। अब एउटा स्तनपान थियो, एउटा चाहिँ महिला बाल बालिका शाखा सबै त्यसमा। हजुर, यिनीहरूले कहाँ यिनीहरू सबै चाहिँ तपाईँको तोडफोड गर्ने फाल्ने। अब यहाँ त कोही आएन, आगो सुनसानै रह्यो, एकहोरो भयो यहाँ।
यो घोराही उपमहानगरपालिकाको यो भवन निरीक्षण गर्नुभएको छ। खासमा हिजो तपाईँले तुलसीपुरमा पनि निरीक्षण गर्नुभएको थियो। खास क्षतिको अवस्था के पाउनुभयो?
खास गरी अब चैत्र 24 गते जुन प्रकारको घटना घट्यो राजधानी लगायत देशका विभिन्न भागहरूमा, नेपालको इतिहासको सबभन्दा दुखद घटना भन्दा पनि हुन्छ। भौतिक क्षतिका हिसाबले भन्ने हो भने अकल्पनीय क्षति मुलुकले बेहोर्नु पर्यो। वास्तवमा जेनजीका नाममा नवयुवाहरूले राखेका मागहरू सामान्य थिए। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल निर्बाध प्रयोग गर्ने सुनिश्चितताको कुरा। यद्यपि सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको होइन, सामाजिक सञ्जालका प्रदायकहरूलाई दर्ता गरेर मात्रै सेवा सञ्चालन गर्नका लागि अनुरोध गरेको थियो। तर उनीहरूले सरकारको अनुरोधलाई पटक पटक व्यवस्था गरिसकेपछि दर्ता नहुन्जेलसम्मका लागि दर्ता नभएका सञ्जालहरूलाई रोक लगाउने निर्णय गरेका थिए। जबकि टिकटक लगायतका कतिपय सञ्जालहरू जो दर्ता भएका थिए तिनीहरू चालु नै थिए। तर नेपालमा हाम्रो नयाँ पुस्ता सोसल मिडिया र खास गरी इन्टरनेटमा यति ज्यादा लतमा रहेछ, उनीहरूले त्यो धैर्यता कायम राख्न सकेनन् र उनीहरू आक्रोशित बने। त्यो आक्रोशलाई खास गरी हाम्रो मुलुकलाई अस्थिर बनाउन चाहने बाह्य शक्तिहरू र नेपालमा उनीहरूद्वारा सञ्चालित शक्तिहरू युवाहरूको आन्दोलनमा मिसिएर चाहिँ मुलुकलाई अकल्पनीय क्षति पुर्याउने खालको काम गरे, जसको बारेमा तपाईँ हामी सबै जानकार नै छौँ। र त्यही क्रममा चाहिँ दाङ जिल्लामा पनि क्षति पुर्याउने काम भयो। खास गरी सरकारी संरचनाहरूमा क्षति पुर्याउने काम, स्थानीय तहहरूलाई कमजोर बनाउने काम र राजनैतिक दलका कार्यालयहरू र राजनैतिक दलका नेताहरूको निजी सम्पत्तिमाथि क्षति पुर्याउने काम भएको छ र त्यो अत्यन्त दुखद र लोकतन्त्रमाथिको घात गर्ने नियोजित योजना अन्तर्गत नै यस प्रकारका प्रहारहरू भएका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा 23 गतेको आन्दोलनमा।